बनेको छ। एउटा घेरा लगभग लगभग आन्दोलनकारी तोडिसकेका छन्। त्यहाँ हजारौँ होइन लाखौँ सङ्ख्यामा आन्दोलनकारीहरू देखियो। कोटेश्वरबाट हिँडेको र्याली तिनकुने आइपुग्दाखेरि त्यो मानव साङ्लो, त्यो मानव सागर रोकिएन। छेउछेउबाट घर घरबाट गली गलीबाट हेर्दै सबै आन्दोलनकारीको रूपमा परिणत भए र एउटा सुरक्षा घेरा तोडिसके। यहाँ हेर्न सक्नुहुन्छ यति ठुलो सुरक्षा तैनातीका बीच आन्दोलनकारीहरूले उग्र रूप लिएका छन्। धेरै त्यहाँ सम्झाउने प्रयासहरू भइरहेका पनि फेरि पनि सकेको छैन र आन्दोलनकारीहरूले प्रहरी अधिकृतहरूसँग कुराकानी गर्दाखेरि पनि त्यो कुराकानी हुन सकेको छैन। यो क्राउड, यो भिडको आवाजले चाहिँ एउटा धेरै ठुलो हुन्छ नि सम्भावित दुर्घटनातिर पनि जान सक्छ भन्ने सङ्केत गरेको छ। अब यो प्रहरीले संयमता अप्नाइरहेको देखिन्छ। एउटा धेरै ठुलो हुन्छ नि सम्भावित दुर्घटनातिर पनि जान सक्छ भन्ने सङ्केत गरेको छ। अब यो प्रहरीले संयमता अप्नाइरहेको देखिन्छ। तर यो आन्दोलनकारीको बिचमा जनता नै आन्दोलित भइसकेपछि के लाग्छ होला त? जनता नै आन्दोलित भइसकेपछि केही लाग्ने अवस्था देखिँदैन र आन्दोलनकारीहरू रुक्ने अवस्था देखिँदैन। तिनकुनेमा मान्छे नअट्ने सम्भावना छ। अब के गर्छन् त? यो निकै नै एउटा तपाईँको संवेदनशील कुरा रहेको छ। अब यहाँहरूले हामी निरन्तर अपडेट गराउनेछौँ, आन्दोलनको सारा भिडियोहरू फुटेजहरू देखाउनेछौँ। तपाईँहरू साथ रहनुहोला, किनभने अझै दुईतर्फी आन्दोलन चलिरहेको छ। एकातिर समाजवादी मोर्चाका नाममा प्रचण्ड एन्ड उनको कम्पनीले हेर्ती मण्डपमा तपाईँको आन्दोलन गरिरहेका छन् भने तिनकुने राजावादीहरूलाई दिएको थियो। राजावादीहरूले तिनकुने भरेर बानेश्वरतिर रोकिसकेको अवस्था देखिन्छ। मान्छे आउने क्रम जारी छ। अहिले हामीले जहाँसम्म देख्दाखेरि हेर्दाखेरि तपाईँको केही भागको मात्रै मान्छेहरूको उपस्थित भएको, अझ धेरै ठुलो सङ्ख्यामा दुर्गा प्रसाई लगायतको उतातिर आन्दोलन परिचालन समितिका अध्यक्षहरू आउने नै बाँकी छ। यो बिचमा यति ठुलो भिड जम्मा भइसकेको छ। अबको एक घन्टाभित्र झन् कति ठुलो महासागर रोकेला। सरकारले यसमा ध्यान दियोस् र जनता विरुद्ध अर्को आन्दोलन घोषणा गरेर पक्कै पनि यो आन्दोलनलाई नजरअन्दाज नगरोस् र समझदारीमा सम्झौतामा आउनुपर्ने खालको एउटा सङ्केत देखिएको छ, देखाइएको छ। साथीहरू,
तयारी त अब मैले भनिरहनु पर्दैन, मेरो ब्याकग्राउन्डले मेरा वरिपरिका सबैले त्यो कुराहरू दृश्य देखाउँछ होला। अब तपाईँले लेखेर राख्नुहोस्, अन्याय अत्याचार धेरै दिन टिक्दैन, त्यो अन्त्य गर्नको लागि हामी तपाईँको मैदानमा उत्रेका हौँ। ढुक्क हुनुहोस्।
अब समाजवादी मोर्चाले पनि कार्यक्रम गर्दैछ।
मलाई अरूको नसोध्नुहोस्, अरूले के गर्छन् भन्ने त्यो कुरा तपाईँले पनि बुझ्नुहुन्छ। दुईजना जाँचेर हेर्नुहोस्, स्वस्फूर्त रूपले जनता कहाँ उत्रेका छन् त्यो तपाईँहरूले मजाले छुट्याउनुहुन्छ, जनताले छुट्याउनुहुन्छ। तपाईँले क्यामेरा बोकेर बिचो रोडमा म छु, कहाँ छ त खै, कहाँ छन्, कहाँ छन् त भने मुखले बोलेर हुन्छ, मुखले बोलेर हुन्छ, कहाँ छन् त खै? हामी त रोडमा छौँ त, हात उठाइरहेको छौँ है। एकचोटि हात उठाइदिनु सबैजनाले।
हामी युवा सङ्घ जस्तो अर्का लट्ठै पैसा खाएर पालेर हिँडेका ती भतुवा कुकुरहरू होइनौँ। हामी नेपाली जनताहरू देशको माटो, देशको तपाईँको इज्जत त्यो रक्षा गर्न भनेर चाहिँ हिँडेका मान्छे हौँ। तिनीहरू एउटा चाहिँ नेताका घरमा बसेर उसका रिझाएर खुसी बनाएर हिँडेका मान्छे होइनौँ हामी।
स्वतःस्फूर्त रूपमा सम्पूर्ण नेपाली नागरिकहरू तपाईँको सडकमा आइराखेका छन्। आज त्यही भिड हो। आज कोटेश्वर चोक मात्र होइन, सम्पूर्ण चोकहरू अब यसरी नै बन्द हुँदैछ। यो चोक यो यसरी बन्द गर्नुको कारण तपाईँले एउटा के स्पष्ट बुझ्नु भने अब भ्रष्टहरूलाई यो नाकाबाट जान नदिकन यहाँ भित्रै पारेर देश हिजो जसरी राजाले जनताको नासो जनतालाई दिए भनेर जानुभएको थियो त्यसरी फिर्ता गरेनौँ भने अब हामी चोकमा आइसक्यौँ, तिमीहरू भाग्ने ठाउँ छैन भनेर देखाउन लागि आएको।
यहाँनिर नेपाली झन्डा निकाल्न लगाइरहेको दृश्य हामीले देख्न सक्छौँ। संसद भवन छेउमा सुरक्षा व्यवस्था निकै नै।
यो कोटेश्वरको नाका जहाँबाट भक्तपुर ललितपुर काठमाडौँ जोडिन्छ, हामी यो नाकामा बसेका छौँ। यो नाकामाथि हामीले ललितपुर।